आरती टाइगर टिएमटी एफी 500 मुन्द्रेको कमेडी क्लब।
अत्यावश्यक काम बाहेक बाहिर ननिस्कौँ भनेर विभिन्न खालका चाहिँ यस्ता जनचेतनाहरू गरिरहेका छन्। सरकारले अनुरोध पनि गरिराखेको छ। तथापि हामीले देख्छौँ बाटामा सामान बेच्नेको भिड पनि त्यत्तिकै छ।
यसलाई हुन्छ यसलाई हुँदैन भन्ने हुँदैन। है, यो चाहिँ सानो भर्खर जन्मिएको बच्चाहरूदेखि लिएर 100 वर्ष करिबको मान्छेहरूसम्म पनि सङ्क्रमणहरू देखिएको छ।
मैले धोइसकेको छु, मैले सेनिटाइजर पनि लगाइसकेको छु।
त्यस्तो भन्न पाइँदै पाइँदैन, फेरि हाम्रै आँखा
हाम्रै आँखा अगाडि हामीलाई विश्वास छैन। ल
मेन हस्पिटल भनेर तोकेको छ, जस्तो टेकु हस्पिटल प्रथम अस्पताल हो जो चाहिँ कोरोना लागेको शङ्कास्पद बिरामीहरू चाहिँ त्यहाँ गएर चेक जाँच गर्नुहुन्छ।
ल हेर हेर मेरो ज्वरो कति रहेछ, म तात्या छु कि छैन?
हात धुने बानी बसालौँ, मास्क लाउने बानी बसालौँ।
यो पनि मास्कै हो, घरायसी मास्क हो कि यो चाहिँ
नेपाली?
नेपाली मास्क हो, यो आफ्नै प्रोडक्ट।
तर साधारण जस्तो अब तपाईँ चेकअप गर्नलाई अहिले गएर चाहिँ भिड लगाइदिनु भयो भने इन केस हाम्रो चाहिँ केसेसहरू त्यो किसिमले यदि डेभलप भयो भने भोलि त्यो हस्पिटलले फेरि कोप गर्न सक्दैन।
डाक्टर साहब जुन हुन्छ नि बिरामीलाई तपाईँहरूले पानी बोतल बोतल लगाइदिनुहुन्छ नि स्लाइड पानी, यसलाई चाहिँ सिधै पिउँदा मिल्दैन।
कि इन्टरटेनमेन्टको तर्फबाट नेपाल सरकार र ती दात्री संस्थाहरूलाई फेरि पनि अनुरोध गरेँ कि निःशुल्क रूपमा पनि यस्ता सन्देशहरू हामी कहाँ पठाउनुहोस्, हामी निःशुल्क रूपमा प्रसारण गरिदिन्छौँ।
आफ्नो देशलाई बचाउँ, समाजलाई बचाउँ, पुरा विश्वलाई नै बचाउँ भनेर यो सन्देश दिन चाहन्छु।
नेपाल टेलिभिजनमा कमेडीको नयाँ डोज।